Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ गणेश जिडीको चाहिँ हैन घरबेटी इन नेपाल रे। ओके गाइस, सुरु गरौँ है त घरबेटी इन नेपाल।
तँ चिल हो न, तँलाई टेन्सन दिने घरबेटीलाई म छोड्छु होला?
ए सुन्न यार यता।
तँ सुन यता, तँलाई टेन्सन दिने घरबेटीको त मैले घर छ नि जलाइदिइसकेँ। अब न घर हुन्छ न टेन्सन हुन्छ।
साला पागल मै छु के घरभित्र, कस्तो पागल।
घरबेटी दिदी।
दिदी म 1 विकमा रुम सर्छु होला है।
गणेश भाइ, ए गणेश भाइ, सुन्दैन कि क्या हो? यहाँ कोठा हेर्न मान्छे आएका छन्।
दिदी यति बिहानै खै त मान्छे?
मै हो त मान्छे। अनि आफ्नो घर हेर्न आउन पनि यति बेर ढोका नकनक गर्न नखोल्ने? गणेश भाइ, यहाँ त मच्छर मरेर टाटै टाटा रहेछन् नि, कोठा त बर्बाद भयो। यो सबै पेन्ट लाउनु पर्छ है तपाईँले, त्यसमा पनि रसियन नेभीको ब्लू, पानी थोरै रङ ज्यादा मलाएर, बुझ्नुभयो नि?
कहाँ हुन्छ यार?
चुप।
ओके। म्याम, म्याम, सानो क्र्याक देखियो यहाँनिर।
हजुर। ल नानी, गणेश भाइ, यसो गर्नुहोस्, हाम्रो त्यहाँ खालि 3 आना जग्गा छ, त्यसमा लगेर घर बनाइदिनुहोस् र हामीलाई त्यतै सार्नुहोस्। बरु अहिले ठेकदारको नम्बर टिप्नुहोस् त गणेश भाइ, 98449। ल नानी, कति हरिबिजो हो यो टाइलको, यिनी आँखाले के देख्न पर्यो? होइन ए गणेश भाइ, यस्तामा आएर को बस्छ? मान्छे बसे हो कि पशु?
दिदी यो सफा भइहाल्छ नि यार, यो सफा भइहाल्छ नि।
हुन्न गणेश भाइ, हुन्न, यो हुँदै हुन्न, यो सबै टाइल फेर्नुपर्छ। बरु त्यो टाइलवालाको नम्बर लिऊ, 9844।
अरे यार, यस्तो हुन्छ घरबेटीहरू।
ल भाइ, कोठा यही हो, ठुलो छ, फराकिलो छ, यहाँ बेड राख्न मिल्छ, यता पर्दा राख, एट्याच टोयलेट बाथरुम यहाँ छ।
दिदी के भइरह यो, के हो?
के गर्ने गणेश भाइ, ढ्याक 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 पार्दा सुनिनौ, मैले त तालचै काटिदिएँ। त्यो तालचावालाको नम्बर लेख त गणेश भाइ, 982। ए यो भाइ, टोयलेट एट्याच छ, अब सावरको जति पनि सुविधा छ, 24 घन्टा पानी आउँछ।
दिदी के हो यार यो के हो यो?
के हुनु नि भाइ, तिमीले रुम सार्छु भन्यौ, मैले त सबै सामान बाहिर दराज बेड कपडा बाहिर लगेर राख्दै। बरु त्यो रुम सार्नेको नम्बर टिप त, 98332। गणेश भाइ, गणेश भाइ, गणेश भाइ, ल भित्त पनि फेरि बर्बाद पार्ने। के गरेको गणेश भाइ? त्यो पेन्टरको नम्बर टिप त भाइ, यो सबै कलर गर्नुपर्ने भयो। Tip tip, 9844।
मैले यस्तो सोचिरहेको थिएँ कि त्यसलाई चाहिँ उयो गर्दो भनेर, तर मैले दुवैजना सोचेको थिइनँ।
गणेश भाइ।
ओम देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वम त्वमेश्वरी देवी चराचरस्य दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धि मसिद्धि मुवा सपने सर्वपरसे या देवी सर्वभूतेषु शक्ति रूपिणे समेत।
धार्मिक वाला कस्तो
ओम नमो भगवते वासुदेवाय। नारायण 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 नारायण। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। जय शम्भो, जय
यो बाजेले त्यही उसको ढोकामा मात्र आएर कराउनु हो कि क्या हो?
शम्भो। नारायण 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 नारायण।
यतिखेर कसले फोन गर्यो?
घरबेटी अङ्कल।
हजुर बेटा।
यो 3 बजे क्याको पूजा हो त अङ्कल यार, यो क्या हो त यार यो?
बाबु बेटे, तिमीलाई के थाहा, भगवान त मनमा हुन्छन्, जतिखेर सम्झेर पूजा गरे नै हुन्छ, कुन दिन कुन रात। ओम श्रियम शान्ति शान्ति आत्मा शान्ति परमात्मा शान्ति। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
अङ्कल रुमभित्रै पो आएर।
तिमीलाई त पछि भाडामा दिएको, पहिला त यो पूजा कोठा थियो। नारायण हरि नारायण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम।
घरबेटी अङ्कल चाबी राखौँ है, म एकछिनमा आउँछु है।
पसले घरबेटी।
घरबेटी अङ्कल चाबी।
के हो त्यो?
केही त्यस्तो केही होइन कि,
यहाँ देखिरहेछ यार, यो के हो त्यो?
त्यस्तो केही होइन, तपाईँ गलत सम्झिँदै हुनुहुन्छ कि यार?
भयो अब जाऊ। यहीँ छ त यार मेरो सामान। तिमी के हो यो?
तपाईँले सोचे जस्तो केही होइन कि, त्यस्तो केही होइन।
अब तिमी रुममा हिँड, रुममा हिँड।
तपाईँ गलत बुझ्नु, तपाईँ
त्यहाँ मलाई अरू थाहा छैन, रुममा हिँड। सरी के घरबेटी त्यस्तो होइन, एकछिन पनि मेरो घर बस्नु पर्दैन।
भने जस्तो होइन अङ्कल यार, बुझ्नु नि यार, तपाईँ गलत सम्झिँदै हुनुहुन्छ कि।
भरे हाल्नु त्यो अनि
सुस्तरी गर्नु नि यार घरबेटी अङ्कल यार, गलत सम्झिँदै हुनुहुन्छ कि अघिदेखि यार।
त निक्लियो त, पुरुष पनि निक्लियो त।
घरबेटी अङ्कल सुन्नु, तपाईँ सोचे जस्तो केही होइन कि, सुन्नु नि यार।
म सक्दिनँ त, निक्लियो।
यो गाउँबाट आमाले पठाइदिएको आलु हो यार, आमाले पठाइदियो भनिरहेको छु।
आमाले त्यसो त बाबु मबाट अलिक गल्ती नै भएछ क्या हो है। आऊ आऊ आऊ, भित्र गइहाल्नु आऊ।
सब उठाउनु, यो पनि उठाउनु। आऊ आऊ आऊ।
गणेश भाइ, गणेश भाइ,
घरबेटी दिदीको टचर।
हजुर।
को छ तिम्रो कोठामा?
कोही छैन कि दिदी, म एक्लै बस्ने मान्छेको कोठामा को हुन्छ यार?
किन नहुनु, कोही नछ, नाटक नगर न।
ह्यात्तेरिका दिदी, मा कसम कोही छैन यार, म एक्लै हो कि दिदी यार।
नभए त्यो कसको हो त?
ह्यात्तेरिका दिदी, आज भर्खर किनेको नयाँ जुत्ता हो यार मेरो यार।
के भन्छ यो भाइ फेरि? हेर भाइ, हाम्रोमा बस्नलाई अनुशासितसित बस्नुपर्छ। धेरै हो हल्ला गर्ने, गीत सित गाउन पाउने छैन।
म त सिङ्गर हो नि त नि दिदी।
अब सिङ्गर भए पनि जेसुकै भए नि मन बनाइ गाऊ। गणेश भाइ, गणेश भाइ,
हजुर।
साथी बोलाउने?
को साथी बोलाएँ मैले? कहाँको साथी?
ओ उहाँ चोकमा लुखुर लुखुर हिँडेको छ।
ए दिदी, त्यो को हो के हो कहाँ, मलाई के थाहा को हो त्यो?
ए म त फेरि तिम्रै रुममा आउन लाग्यो कि भनेर। गणेश भाइ, तिमीलाई मैले रुममा चुरोट नखाऊ भनेर कतिचोटि भन्ने? गणेश भाइ, के हो, कति ठुलो हो आवाज, डिजे नै ल्यायो कि क्या हो?
दिदी फोनको रिङटोन हो यार।
ए
यस्तो क्रिन्ज हुन्छ र। सास पनि फेर्दा सोध्नुपर्छ क्या हो यार।
गणेश भाइ, म अस्ट्रेलिया जान लाग्छु, मेरो छोराले उहाँ छुट्टी मनाउन बोलाएको छ। म नभए बेला घरको रेखदेख सबै तिमीले गर्नु है गणेश भाइ। यो घर तिम्रो जिम्मा छ नि। म अस्ट्रेलिया जाँदैछु।
माया म कुर्दै आएको धेरै दिन भयो हे माया, धेरै दिन भयो भेटिन कहाँ गएको
अब
तिम्रै लागि हे माया।
के को हल्ला हो यो गणेश भाइ?
ल
दिदी अब के के हुनु थियो भइहाल्यो। अब फाइनल्ली अब मैले भाँडा साँडा तपाईँको सबै चिज क्लियर गरिदिइसकेँ। अब आज चाहिँ अब गाडी पनि जाँदैछ, साँझ पर्न लाग्यो, अब सामान अर्को ठाउँ पनि रुम सार्दैछौँ। अब फाइनल्ली आज चाहिँ अब म बिदाई नै भएँ तपाईँको यो घरबाट है दिदी।
पर्खनुहोस् गणेश भाइ, म 3 मिनटको लागि तपाईँका सबै रुमहरू यसो टुर गरेर आउँछु है, पर्खनुहोस्। हेर्नुहोस् गणेश भाइ, छोड्नुभन्दा अगाडि धेरै चिज मर्मत गर्नुपर्ने रहेछ। चारवटै रुममा कलर गर्नुपर्ने।
चारवटा भित्ता त ठिक थियो त दिदी,
भुइँको 20 लिटर कलरको 7000 रुपियाँ, ब्रसको 460, रोलरको 280, ज्याला 4000, टोयलेट सफा गर्ने केमिकल 320 रुपियाँ, अनि टोयलेट ब्रस 500, सरफ 20 रुपियाँ, अनि बत्ती चारवटा गाडेछन् एलइडी 2200 रुपियाँ, पावर सर्किट 220 रुपियाँ, टोयलेट कभर 4400।
टोयलेट कभर त ठिक थियो है दिदी।
हाम्रो माथिको बिग्रिएको थियो। टोटल
हाम्रो माथिको बिग्रेको थियो रे।
20,300 रुपियाँ भएर रहेछ, अनि त्यसमा 150 रुपियाँ फोहोरको।
दिदी बरु म बस्छु।
आउनुहोस् न त, टन्टै साफ हिँड्नुहोस्।
भाइ त्यो गाडी फर्काउँदै गर है।
ओइ 11 बजिसकेको छ यार, मेरो घरबेटीले त 8 बजी नै ढोका लगाइदिन्छ यार।
ए यार म छैन भन्न, मेरो घरबेटी त लास्टै चिल हो कि, लास्टै चिल। अस्ति 4 बजे गएर गेटनिर गएर दिदी ढोका खोल्नु, फ्याट्टै। अर्को दिन 3 बजे गएको, दिदी आज खोल्नु पर्यो, फ्याट्टै। त्योभन्दा अर्को दिन त बिहानै 5 बजे गएको, यसो खोल्नु, दिदी ढोका,
आज चाहिँ खोल्दैन होला।
तपाईँले गर्न खोज्नु भएको फोन उपलब्ध हुन सकेन।
दिदी प्लिज ढोका खोल्नु न, मैले आवाज चिनिसकेँ कि यार, बेइज्जत भइसक्यो।
तपाईँले गर्न खोज्नु भएको फोन अहिले स्विच अफ गरिएको छ।
अब साथी यता पनि चिलै हो, यता पनि खासै डिस्टर्बेन्स छैन, यहीँ पल्ट्यौँ सबेरै उठाउँला साथी। अहिले घोप्टे
भाडा बढ्यो।
टप लेभल त छ।
कति बत्ती बालेको, कति पानी चलाएको, बाथरुममा हर यो जुत्ता कसको हो? रुम छाड्ने भए सबै बनाइदिनु पर्छ। अब तिम्रो 1000 पर्यो भाडा। यो कोठा 2 जनाको लागि बनाऊ कि 20 जनाको लागि?
होइन, मर्नुभन्दा अगाडि लास्ट एक चुरोट खाएर मर्छु।
मैले भन्दा के यो वाला भिडियोमा त ऱ्याप मिसिङ छ, अहिलेको रिसेन्ट भिडियोहरूमा ऱ्याप हुन्छ भने यहाँ फेरि रहेछ।
राजु, राजु,
राजु सुन्न, घरबेटीले तेरो भाडा फ्री गरिदिने रे।
सुनिरहेको छस्?
तेरो रासन पानी सब एकजना साथी जिग्री साथीले जिम्मा लिने भयो अब।
को होला गेस गर त, गर त।
तेरो एकदम मिल्ने साथी।
तेरो साथी जिग्री साथीले उसले सबै जिम्मा लिइदिने भयो अब।
अनि घरबेटीले अब उल्टै भाडा दिने रे तँलाई, आजीवन फ्री फ्री फ्री।
यता आइज त। Naughty घरबेटी, nobody touch her like that.
Never been faster than before. It's your time to get in touch with one of the most reliable online sports news source. With this now, you don't have to wait for the news broadcast to know about the match result. It provides you news from any kind of sports happening around and is also the official sponsor.
Enter the coupon code.
कडा रुल्स रे।
आहा बाबु हो, ए बाबु हो, आहा के को बासना, चिकन कि मटन?
चिकन। अनि त्यो हातमा डकुमेन्ट सकुमेन्ट छ, पढाइ सढाइतिर लाग्नु क्या?
होइन, यो घरको नियम रुल नम्बर 1 भनेको के हो भने यो घरमा केटीको गन्ध आउनु भएन। रुल नम्बर 2, कोठाबाट बाहिर निस्किँदा अथवा भित्र पस्दा चप्पल बोकेर हातमा लिएर ओहोरदोहोर गर्नु पर्यो, किनकि टायल फोहोर भयो भने टायलै फेर्न पर्ने हुन्छ। रुल नम्बर 3, बेलुका 8 बजेपछि ढोका बन्द हुन्छ। यदि तिमीहरूले पर्खालबाट आउने कोसिस गर्यो भने भाडा डबल हुन्छ। मैले सिसी क्यामेरा हेरेर बस्ने गरेको छु। राइस कुकरमा दाल पकाउनु पर्ने हुन्छ, किनकि सिक्सीको आवाज आयो भने मेरो छोरो पढेर बसिरहेको हुन्छ, पढाइमा डिस्टर्ब हुन्छ है बाबु। अन्त्यमा यो घरमा जे जो बिग्रिन्छ तपाईँहरूले बनाइदिनु पर्ने हुन्छ। अनि बाबुले त्यतिखेर त जे बिग्रे पनि बनाउँछु भन्नुभएको होइन र?
ल्याङ भइसक्यो ब्रो यार, एक बनाउन यार।
अङ्कल सामान बिग्रे पो बनाउनु त यार, छोरो बिग्रे कसरी बनाउनु हो?
Good morning, doctor. Good morning, doctor.
Guys, तपाईँहरूको घरबेटी कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। लाइक मैले चाहिँ म धेरै घरबेटीसँग बसेको छैन, त्यही भएर नट त्यस्तो धेरै रिलेट गर्न सकेन यो वाला भिडियोमा। अनि त्यसपछि तपाईँहरूले चाहिँ लाइक कस्तो कस्तो सिचुएसन भएको छ घरबेटीसँग, लाइक कस्तो होला टर्चर दिनुभएको छ कमेन्ट गर्नु होला। अहिलेको लागि चाहिँ bye bye, see you in another video, bye bye.